नमस्कार सबैजनामा, म सम्झना खड्का यस लक्ष्य एकाडेमी विद्यालयको संयोजकको रूपमा आज हाम्रो यस क्लास 9 र 10 को भाइ बहिनीहरूले हाम्रो यस लक्ष्य एकाडेमीमा एक दिने टिचरको रोल प्ले गर्दै हुनुहुन्छ। हेरौँ हाम्रो भाइ बहिनीहरूले कसरी टिचरको रोल प्ले गर्नुहुन्छ। अहिले हामी हाम्रो एक दिने प्रिन्सिपल हाम्रो रमेश पुन सरको डेस्कमा आइसकेको छौँ। हेरौँ उहाँले आफ्नो जिम्मेवारी कसरी पुरा गर्दै हुनुहुन्छ।
नमस्कार, म रमेश पुन, कक्षा 10 देखि। आज मैले हाम्रो प्रिन्सिपल सरको रोल प्ले गर्दैछु र यो रोल प्ले गर्दा मलाई एकदमै रमाइलो फिल भइरहेको छ र प्रिन्सिपल बन्नु एकदमै सजिलो मलाई लाग्थ्यो पहिला चाहिँ, तर यसपछि आज मैले बनेँ नि त, त्यही भएर एकदमै अप्ठ्यारो टाइपको फिल आइरहेको छ। म्यानेजमेन्ट गर्न एकदमै गाह्रो छ। हामीले जुन कुरा देख्छौँ त्यो कुरा गर्नलाई एकदमै असहज हुने रहेछ भन्ने आज मैले महसुस गरेको छु र हामीलाई यो एकदमै ठुलो अवसर दिएकोमा म मेरा स्कुलका प्रधानाध्यापक लोकेन्द्र बहादुर खड्कालाई एकदमै धन्यवाद भन्न चाहन्छु।
अब हामी हाम्रो आजको एक दिने एएस सरको रोल प्ले गर्दै हुनुहुन्छ हाम्रो हिमाल थापाले। हेरौँ उहाँले आफ्नो रोल कसरी प्ले गर्दै हुनुहुन्छ।
गुड मर्निङ एभ्रिवान, म चाहिँ आज एएस सर सुनिल सरको रोलको रूपमा क्लासहरू हेरिरहेको छु। मेरो नाम चाहिँ हिमाल थापा। आज मैले चाहिँ बिहान सबै टिचरहरूको रिप्लेसमेन्टको रुटिनहरू बनाइदिएँ र सबै टिचरहरू आफ्नो आफ्नो क्लासमा रनिङ गरिरहनु भएको छ र अहिले म रनिङमै थिएँ, कुन कुन क्लासमा पढाइरहनु भएको छ भनेर। आज यो क्लास चाहिँ खाली रहेछ, त्यही भएर आज म यो क्लास रनिङ गर्दैछु।
नमस्ते, मेरो नाम पुष्पराज खड्का। आज मैले पिआरओको रोल प्ले गर्दैछु। मैले बिहानदेखि सबै क्लासमा गएर एटेन्डेन्स कलेक्ट गरेको छु। अहिले एब्सेन्ट स्टुडेन्टको नाम लेखिरहेको छु। मलाई यो काम गर्दा धेरै राम्रो लागिरहेछ। मलाई यो अवसर दिएकोमा लक्ष्य एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम यशिता थापा हो। आज म सृष्टि म्यामको रोल प्ले गर्दै गएको छु, जसमा मैले ट्रान्सलेसन भन्ने विषय पढाइरहेको छु। म धेरै खुसी लागिरहेको छ यो विषय पढाउनमा, धेरै खुसी पनि छु। एउटा स्टुडेन्टबाट एउटा टिचर बन्न एउटा अनुभव र अपर्च्युनिटी पाएँ। धेरै गाह्रो हुने रहेछ टिचर बन्न, हल्का स्टुडेन्टलाई म्यानेज गर्न, बुझाउन, उनीहरूको समस्यालाई गर्न हल्का मैले बुझेँ कतिको गाह्रो रहेछ, स्टुडेन्ट र टिचरभन्दा फरक हुने रहेछ। हेर हेर साथी हो,
हेर हेर साथी हो,
कमिलाको ताती हो,
कमिलाको ताती हो,
एउटै साथी आएर,
एउटै साथी आएर,
दिन्छ के को खबर,
दिन्छ के को खबर,
लगातार अगाडि,
लगातार अगाडि,
बढ्दछ लस्कर,
बढ्दछ लस्कर।
नमस्ते, मेरो नाम अनु विष्ट हो। मैले आज निरुता श्रेष्ठ म्यामको रोल गर्न गइरहेकी छु। मलाई विद्यार्थीहरूलाई पढाउँदा निकै रमाइलो लागिरहेको छ। यिनीहरू पनि धेरै अनुशासित भएर नै मेरो कुरा सुनिराखेका छन्, पढिराखेका छन्। मलाई यो अवसर दिएकोमा लक्ष्य एकाडेमीको प्रधानाध्यापकलाई म धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम मेली राणा मगर, कक्षा 9 देखि। म आज सपना म्यामको रोल प्ले गर्दैछु। म आज टु ओरेन्जको हाम्रो सेरोफेरो पढाउँदैछु। आज मैले साना भाइ बहिनीलाई पढाउँदाखेरि सुरुको पिरियडमा मलाई निकै नै डर लागेको थियो, तर दोस्रो पिरियडदेखि भाइ बहिनीसँग राम्रोसँग बोल्दा बोल्दा उनीसँगै जस्तै लाग्यो।
Everybody open 92 page number.
Hello, this is me Pushpa Casey from class 9. I'm very happy to be here as a role of, I'm playing a role of Asmita ma'am, and this is my third period, and I'm very grateful to our principal to organize this program, and I'm very feel proud to be a teacher because this is my first experience to be a teacher, and it's very proudful moment for me because I always think that in my childhood I should be a teacher because how they teach us, how they told. I always want to teach other people how to explain them. I want to explain them all the things. I want to give them my knowledge too, and it's very honor and proudful moment for me. And when I take my first class, I was very little bit nervous, but I'm confident because learning is slowly, slowly I'm learning how to be a perfect for a teacher, and it's very honor and proudful moment for me. And thank you my school and my first principal sir to organize this program, and thank you.
आज मैले खानेको कुरा मात्र खान्छु।
नमस्ते, मेरो नाम हरि रेवले हो। म आज एलिसा म्यामको रोल प्ले गरिरहेको छु। यो एलिसा म्यामले हाम्रो सेरोफेरो पढाउनुहुन्छ र आज म एक दिनको लागि टिचर बनेको छु र आज मलाई टिचर बनेमा धेरै खुसी लागेको छ, किनभने सधैँ यसरी नै टिचर बन्न पाऊँ, अर्को वर्ष पनि राम्रो होस् र स्टुडेन्टहरू पनि सधैँ यसरी नै अघि बढोस्। आजलाई म यति नै भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम गौरव विके। आज म गणेश गौतम सरको ठाउँमा पढाइरहेको छु। आज मैले बिहान कम्प्युटर र अहिले हाम्रो तुलसीपुर पढाइरहेको छु। सबैजना विद्यार्थीहरूले ध्यान दिइरहनु भएको छ, त्यही भएर मलाई आज खुसी लागेको छ।
मेरो नाम चाहिँ नितेश ओली। म कक्षा 9बाट आज टिचर बन्ने रोल पाएँ, म धेरै खुसी भइरहेको छु। आज रोहित सरको रोल प्ले गर्दैछु, म्याथ पढाउँदैछु कक्षा 4लाई।
नमस्ते, मेरो नाम चाहिँ सुनिल केसी हो अनि म 10 क्लासमा पढ्छु। आज मैले कल्पना म्यामको रोल खेल्न पाएकोमा धेरै खुसी भएको छु। हल्का गाह्रो हुने रहेछ।
नमस्ते, मेरो नाम सपना कडेल। म आज भीम सरको रोल प्ले गरिरहेको छु, जसमा चाहिँ मैले नेपाली विषय पढाइरहेको छु। आज म पहिलोचोटि शिक्षक बन्ने मौका पाएँ, जसमा चाहिँ मलाई एकदमै रमाइलो लागिरहेको छ। सबै बच्चा बच्चीहरूसँग हाँसी खुसी पढाउन पाइरहेकोमा मलाई एकदम गर्व लागिरहेको छ।
मिन निकाल्ने र ए नम्बर हेर्नु, फर्स्ट 8 नेचुरल नम्बर, यसमा के के पर्छ? 1, 2, 3, 4, 5, 6, 7, 8। त्यो भने के हो? नमस्ते, मेरो नाम सिर्जन खड्का, म कक्षा 9 को विद्यार्थी। आज म हरिकुमार पाण्डे सरको क्लास लिन गइरहेको छु र मलाई आज धेरै नै खुसी लागेको छ, किनकि मलाई आज यस मौका दिएकोमा र मैले कक्षा 5, 6, 7 र 8 का विद्यार्थीहरूलाई पढाउन लागेको छु र उनीहरू निकै नै ज्ञानी पनि रहेका छन्। अहिलेसम्म मैले 3टा पिरियड पढाइसकेको छु र मलाई निकै नै खुसी लागेको छ।
Good morning, my name is Arman Qureshi from class 10. Today I am playing a role of Logan sir by being a teacher of English teacher. And being a teacher is not an easy job. It is very hard and it is very difficult job to control the students, to manage the students. So my experience to be a teacher is very enjoyable and very difficult also. Thank you.
नमस्ते, मेरो नाम निशा घरती मगर। म आज यस विद्यालयमा एज अ पिटी सर पढाउन आएको छु। पढाउन पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। विद्यार्थीहरूलाई कन्ट्रोल गर्न त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन र यति भन्न चाहन्छु म।
नमस्ते, मेरो नाम झरना ओली हो। म आज यहाँ जुनियर क्लासलाई हेर्न आएको छु। हाम्रो उहाँ सम्झना म्यामको रोल मैले आज निभाइरहेको छु। हामीलाई लाग्थ्यो कि हाम्रो यो छ नि जुनियर क्लास, यो राम्रो सजिलो हुन्छ जस्तो लाग्थ्यो, तर रहेनछ, यो लास्टै गाह्रो हुँदो रहेछ आफूभन्दा सानो भाइ बहिनीलाई सम्हाल्न।
नमस्ते, मेरो नाम अन्जु ओली हो। आज चाहिँ म निरञ्जना म्यामको भूमिका निर्वाह गर्दैछु। हामीले जति सोचेका थियौँ विद्यार्थीहरू बच्चाहरूलाई पढाउन सजिलै हुन्छ होला सोचेको थियौँ, तर त्यति सजिलो रहन्छ। बच्चाहरूलाई एक एक कुरा पनि सिकाउनु पर्दो रहेछ, हात समाएर लेख्न सिकाउनु पर्ने रहेछ। म चाहिँ आज यो टिचर हुन पाएकोमा यति धेरै कुरा सिकेँ कि मैले बच्चा सम्हाल्नु त्यति धेरै नै सजिलो छैन, धेरै गाह्रो हुन्छ।
नमस्ते, मेरो नाम गीता खड्का। म आज कक्षा 9 देखि युकेजी क्लासमा पढाउँदाखेरि मलाई चाहिँ त्यस्तो सजिलो हुने रहन्छ भन्ने अनुभव भयो र म जस्तो सजिलो हुन्छ भनेको थिएँ त्यस्तो सजिलो पनि हुने रहन्छ। विद्यार्थीहरूलाई सिकाउँदाखेरि मैले धेरै कुराहरू सिकेँ।
यो त थियो हाम्रो एउटा सानो एक्टिभिटी स्कुलमा। अब भोलिको दिनमा फ्युचरमा गएर पनि हाम्रो बच्चाहरू 9 र 10 कक्षाको हाम्रो भाइ बहिनीहरू फ्युचरमा पनि अलिकति क्यापेबल हुन् भनेर यसरी हामीले बच्चाहरूलाई पनि प्रेजेन्ट गरेर एक खालको पोजिटिभ मेसेज उहाँहरू समक्ष राख्नको लागि यो हाम्रो एक दिने टिचरको रोल प्ले भन्ने प्रोग्रामबाट पोजिटिभ सन्देश दिन खोजिएको थियो बच्चाहरूलाई।